मिस नेपाल 2019 प्रतियोगिताको लागि 26 जना प्रतियोगीहरू छानिएका छन्। तीमध्ये सबैभन्दा बढी काठमाडौँबाट छानिएका छन् 12 जना। अनि पोखरा, भैरवा र ललितपुरबाट दुई दुईजना छानिएका छन् भने चितवन, विराटनगर, बिर्तामोड, भद्रपुर र दमौलीबाट एक एकजना छानिएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय स्तरबाट अस्ट्रेलियाबाट एकजना र अमेरिकाबाट दुईजना प्रतियोगीहरू मिस नेपाल 2019मा सहभागी हुन आएका छन्। ती प्रतियोगीहरूलाई प्रशिक्षण पनि सुरु गरिसकिएको छ। मिस नेपाल प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा सफल मिस नेपाल 2018का 3 प्रतियोगीहरू मानिन्छन्। Miss Nepal World Shrinkhala Khatiwada, Miss Nepal Universe Manita Devkota र मिस नेपाल अर्थ प्रिया सिग्देल। अबका प्रतियोगीहरूले श्रृङ्खला, मनिता र प्रिया सिग्देलको प्रस्तुतिबाट धेरै कुराहरू सिक्न सक्छन्। श्रृङ्खला, मनिता र प्रियाले जस्तै प्रस्तुति दिन सकेमा नेपालले अन्तर्राष्ट्रिय उपाधि पक्कै पनि ल्याउन सक्छ भन्ने मेरो विश्वास छ। मैले यसअघि मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवड़ाले सुधार गर्न सक्ने 5वटा विषयमा चर्चा गरेको थिएँ। यसले पनि प्रतियोगीहरूलाई सहयोग पुग्ला भनेर मैले त्यही कुरा फेरि प्रस्तुत गरेको छु। यसबारेमा तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। धन्यवाद। नम्बर 1, अरूको कुरा सुन्नु हुँदैन। अरूको कुरा सुन्नै नहुने होइन, सुन्नु त पर्छ, तर मुख्य कुरा चाहिने कुरा मात्र लिनुपर्छ। सबै कुरा जस्ताको तस्तै सुन्नु हुँदैन। श्रृङ्खलाले भनेको सुन्दा उनले एकचोटि होइन दुई दुईचोटि अरूको कुरा सुनेको हुनाले नै आफ्नो प्रस्तुति बिगारेकी थिइन्। हेड टु हेड च्यालेन्जमा उनलाई यस्तो भन्नु यस्तो नभन्नु भनेर सिकाइएको थियो। उनीहरूले भनेको जस्तो गर्न खोज्दा उनको भनाइ छेउ न टुप्पोको हुन पुग्यो।
सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, it's all about presentation skills भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ।
उनले त्यही गल्ती दोहोऱ्याइन्। मिस वर्ल्डमा टप 12मा छानिएपछि पनि उनले त्यस्तै गल्ती गरिन्। उनी भन्छन्,
गर्न मन छ भने हामीले चाहिँ सोभन्दा अगाडि do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality. Say something interesting about yourself, something except Beauty with a Purpose भनेर एटलिस्ट 10 टाइम्स चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ we have already seen your videos, अनि जुन इन्सपायरिङ अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू leave it for top 5. It's a very light conversation. Just let us know something interesting about yourself or your country or your profession भनेर भन्नुभएको भएर चाहिँ यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र आफू पनि त्यो गर्ने प्लानमा भएको हुनाले चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ, अनि आफ्नो भलिन्टियर वर्क्सको पनि मेन्सन गरेँ र यो पनि मेन्सन गरेँ, तर कतिजनालाई सायद त्यो क्लियर भएन होला।
नम्बर 2, एउटै कुरा बारम्बार भन्दा हलुको भइन्छ। श्रृङ्खलाले आफू आर्किटेक्ट भएको कुरा बारम्बार दोहोऱ्याइरहिन्।
चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ अनि
पहिलो पटक सुन्दा वाह भन्नेहरू दोस्रो पटक सुन्दा कति एउटै कुरा भन्न थालेको भन्दै थिए। तेस्रो पटक यो फुर्ती लगाएको जस्तो सुनिन थालिसकेको थियो। मिस वर्ल्डमा सुरुदेखि नै उनको क्रियाकलापको विश्लेषण भइरहेको थियो। Beauty with a Purpose video हेर्नेले उनी आर्किटेक्ट हुन् भन्ने थाहा पाइसकेका थिए। त्यही कुरा दोहोऱ्याइरहँदा नराम्रो सुनियो, फुर्ती लागेको जस्तो बुझियो।
Well, I'm an architect. I graduated last year, and ever since I've been working for post-earthquake reconstruction works. I love traveling, I love adventure, and I have plans of skydiving above Mount Everest when I go back home, so I'm excited for that.
Well, you might remember me twirling the flag at the beginning of the Dances of the World. And another thing I do is I'm a business administration student, and so I'm going to use my degree to increase the work of my charity, Love for All, that works with autistic kids.
अनि तेस्रोमा तयारी कतै बढी कतै कम, ब्यालेन्स तयारी भएको थिएन।
ए, म एकदम पढाइ लेखाइ इस्युजहरू क्लाइमेट चेन्ज यताउति स्टडी गर्दैछु।
पढाइ लेखाइ प्रिपरेसन फर के अरे?
श्रृङ्खलाले जति तयारी त अरू कसैले पनि गरेका थिएनन् होला। उनले दिनरात तयारी गरेकी थिइन्। थोरै खाँदा फलफुलको जुस हेल्दी मानिन्थ्यो। बढी खान थालेपछि सुगर बढी भयो अनि त्यही जुस जङ्क फुड हुन थाल्यो। त्यस्तै उनको तयारी पनि यति बढी भयो कि त्यही तयारी जङ्क फुड जस्तो भइदियो।
दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ। ठ्याक्क।
अनि उनले क्याटवाकको लागि भने पर्याप्त तयारी नै गरिनन् र बिग्रियो। त्यसैले ब्यालेन्स तयारी हुन सकेन। त्यसै चौथो कुरामा मनचुने कुरा भन्दा पनि टेक्निकल कुरा बढी भए। उनका प्रत्येक जवाफ क्यालकुलेटेड, फाइदा बेफाइदा सबै जोडजाड गरेर बनाइएका थिए।
यो अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र
अरू प्रतिस्पर्धीहरूले मानिसको पीडालाई ग्लोरिफाई गरेर त्यसलाई कसरी कम गरिरहेका छन् भन्ने विवरण मनचुने गरेर दिए भने श्रृङ्खलाले तिनको तथ्याङ्कलाई प्रस्तुत गर्दै टेक्निकालिटीलाई बढी ध्यान दिइन्। उदाहरणको लागि मिस मेक्सिको र मिस फ्रान्सले दिएको जवाफ साँच्ची नै सिम्पल र मनचुने खालका थिए।
I want you to imagine something. Imagine that you're a mother. You have probably four kids. And you travel all around the country searching for a job. But you don't make enough money, so you can't feed them properly. And suddenly one of your kids breaks a leg. And you take him to the hospital, and no one cares for it. Because you realize you don't exist. Because you don't have papers that recognize you as a Mexican citizen. This is the reality that so many women are living in our country. So many kids are living this. And this is what my program, Nabali, is trying to stop.
पाँचौंमा जंगल खोज्न गएको रुख मात्रै देखियो। अङ्ग्रेजीमा एउटा भनाइ छ, "Can't see the forest for the trees." श्रृङ्खलाले मिस वर्ल्ड भनेको beauty with brain, beauty with a purpose मात्रै घोकेकी थिइन्। उनले ब्रेन देखिन्, पर्पोज देखिन्, तर मुख्य कुरो पहिलो शब्द ब्युटी अर्थात् सुन्दरी भने देख्दै देखिनन्। उनले त्यसलाई महत्व नै दिइनन्।
मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ, त्यही टाइटलले नै मलाई मिस वर्ल्डप्रति तानेको थियो र त्यो ब्युटी विथ अ पर्पस जितिसक्दा नै मलाई मिस वर्ल्डै जिते सरह भान भइसकेको कारणले खुसी थिएँ। मलाई त्यस्तो दुःख के पनि। I want you to win, I want Nepal to win भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सरह नै लाग्थ्यो।